माधव कमरेड चाहिँ भोलि ल भ्रष्टाचार केसमा चाहिँ संलग्न भएको कुराको पुष्टि भयो भने माधव कुमार नेपाललाई बचाइराख्नुपर्छ भन्ने छैन।
विभाजन गर्ने व्यक्ति को हो भन्दा केपी ओली हो। उहाँको भयङ्कर अदूरदर्शिताले देश बर्बाद भयो।
त्यो माओवादको एउटा चरण जो समाजवादी जो जनवादी व्यवस्था हो त्यो एउटा हिसाबले चाहिँ निर्माण भइसक्यो। र
अब यो एकता लामो समय टिक्छ भन्ने हामीलाई चाहिँ लाग्छ। हामी चाहिँ टिकाउने पक्षमा पनि छौँ।
कमरेड माधव नेपालमाथि पनि पुष्ट्याइ भइसकेको कुरा त होइन, प्रश्न उठाएको कुरा हो। त्यसले प्रश्न उठ्दैमा फेरि चाहिँ तपाईँको चाहिँ
उहाँहरूको जीवनको उत्तरार्धमा गर्नुपर्ने यो आवश्यकता थियो। अब उहाँहरूले बिस्तारै नेतृत्व हस्तान्तरणको बाटोमा जानुपर्छ।
दर्शकवृन्द, नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता र विभाजन अनौठो किसिमको छ। विभिन्न समयमा कम्युनिस्ट पार्टीहरूको मिलान र फुट रोचक किसिमको छ। यति बेला हामी काठमाडौँको भृकुटी मण्डपमा छौँ। काठमाडौँको भृकुटी मण्डपमा आज नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका 10वटा विभिन्न कम्युनिस्ट घटक दलहरूको एकता घोषणा गरिएको छ। दर्शकवृन्द, पछिल्लो समय 2074 सालको निर्वाचनभन्दा अघि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भएको थियो र 74 सालको निर्वाचनमा चाहिँ बनेको नेकपाले बहुमत पनि प्राप्त गरेको थियो, तर त्यो एकता धेरै समय टिक्न सकेन। आज 10वटा घटकहरू जो मिलेका छन् उनीहरूमाथि पनि शङ्का गर्न थालिएको छ कि कम्युनिस्टहरू मिल्ने बेलामा एकदमै मिठो गरी मिल्छन् र विभाजन हुने बेलामा फेरि नराम्रोसँग फुट्छन् भनेर विश्लेषण र आलोचना पनि भइरहेको छ। नेताहरूले भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा आवाज उठाउने भन्दै आज भाषणबाजी पनि गरेका छन्। हामी यहाँ भृकुटी मण्डपमा उपस्थित जो नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ, यो 10वटा कम्युनिस्ट पार्टीहरू मिलाएर ती नेताहरू र कार्यकर्ताहरूसँग पनि यो एकताको औचित्य के छ र यो एकता गर्दै गर्दा कतिको बलियो जग बनाएर टिक्ने पार्टी बनाएको छ भन्ने विषयमा हामी विभिन्न व्यक्तिहरूसँग कुरा गर्नेछौँ।
पहिला कुरा अलिकति तितो तितो शब्द व्यक्त गरौँ जस्तो लाग्यो। यो माधव नेपालले विद्रोह गर्दाखेरि केही उदण्ड अराजक जो चाहिँ राजनीतिप्रतिको चिन्तनमा एकदमै खराब विचार राख्ने मान्छेहरू टाँसिएर आउनु भएको थियो। तपाईँले खम्बा भनेका मान्छेहरू अराजक थिए, विगत पनि अराजक थियो, केही पब्लिसिटी थियो, त्यो सत्य हो, तर उनीहरूको चाहिँ त्यो हिँडाइ गराइ व्यवहार अत्यन्तै उदण्ड थियो। ती उदण्ड मान्छेले छोडेर जाँदैमा केही फरक पनि पर्दैन। उहाँको उदण्डता, उहाँको अराजकतालाई मैले धेरै व्याख्या गर्नु पर्दैन। उहाँको च्याप्टरै क्लोज भइसक्यो। वामपन्थी आन्दोलनको हिँडाइमा त उहाँको च्याप्टर क्लोज भइसक्यो रामकुमारी झाँक्रीको। रामकुमारी झाँक्री स्वार्थमा अत्यन्तै आफू केन्द्रित। तपाईँले आउने बित्तिकै मन्त्री पाउनुभयो, मन्त्री पार्टीले निर्णय गर्यो, मन्त्री भइसके पछाडि छोड्नुपर्छ भनेपछि गुवा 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 रुँदै उहाँ कुर्सी छोडेको होइन। त्यसो भने त्यस्तो उदण्ड अराजक मान्छे, कम्युनिस्ट व्यवहार कार्यशैली छैन। उहाँको च्याप्टर अब क्लोज भइसक्यो। धेरैको बारे चरित्रको बारेमा किन भन्छु अहिले म, देख्नै भएको छैन को कसरी आए, किन आए, माधव नेपालसँग किन लागे भन्दाखेरि केही स्वार्थ थियो। चाहिँ मन्त्री भए, किर्ना जस्तो मोटाए, खाए, मन्त्रालयमा चलखेल गरे, अकुत ढङ्गले चाहिँ त्यहाँको चाहिँ चलखेल गरेर चाहिँ कमाए। आज किर्ना ढाडेपछि जसरी चाहिँ किर्ना तल झर्छ त्यसै गरी झरेर गए। तिनीहरूको बारेमा किन धेरै व्याख्या गर्नु, के जरुरी छ र? पहिलो कुरा त हामी वामपन्थी पार्टीहरूलाई ध्रुवीकृत गर्दै एकताबद्ध गर्न चाहन्छौँ र साथै हामी यो वामपन्थी पार्टीमा पनि श्रेष्ठ पार्टी नेपाली कम्युनिस्ट पार्टी बनाउन चाहन्छौँ। यस अर्थमा बनाउन चाहन्छौँ कि अब यो जेनजी मुभमेन्ट, त्यस पछाडिका विभिन्न आन्दोलनहरू, त्यस पछाडि अबको भविष्य, दूर भविष्यलाई लिड गर्न सक्ने पुस्ता चाहिँ यो पार्टीभित्र बनाउन चाहन्छौँ र युवा पुस्ताले त्यही भूमिका खेल्नुपर्छ। हिजो हाम्रा नेताहरूले प्रचण्डले, माधव नेपालले यो एकता गर्नुभयो, ठुलै एकता गर्नुभयो, उहाँहरूको दायित्व यही एकतामा छ। तर अबको भावी नेतृत्व युवा पुस्ताबाट खोज्नुपर्छ, यसलाई लिएर जानुपर्छ र कम्युनिस्ट पार्टीले अब नयाँ ढङ्गले नेतृत्वलाई निर्माण गर्नुपर्छ। यो चाहिँ अहिलेको पार्टीले गर्छ र यही दायित्व हाम्रो छ। पहिलो कुरा त जेनजी आन्दोलन हाइज्याक भयो, मूलत उहाँहरूको एजेन्डा हाइज्याक भयो। उहाँहरूले नयाँ परीक्षण नभएको लिडरसिप खोजेको, नेतृत्व खोजेको, कोही मन्त्री भएको, कोही सांसद भएको, कोही नियुक्ति भएको मान्छे जेनजीको माग होइन। तर एउटा कुरा के देखियो भने जेनजी आन्दोलनमा उहाँहरूले पवित्र भावनाले गरेको आन्दोलन, नयाँ पुस्तालाई देश दिनुपर्छ भनेर गरेको आन्दोलन चाहिँ हाइज्याक गरेर 73 वर्षको उमेरको बुढो मान्छेले देश चाहिँ सम्हाल्न सक्ने पर्ने परिस्थिति बन्यो। त्यसले के देखाउँछ भने जेनजी आन्दोलनको नयाँ त्यो माग, नयाँ फेस, नयाँ चाहिँ चुनौतीलाई सामना गर्ने लिडरसिपको त्यो एजेन्डालाई हाइज्याक भएको छ। त्यो हाइज्याक भएको एजेन्डालाई, त्यो अपहरण भएको चाहिँ मुद्दालाई चाहिँ पार्टीबाट हामी जस्ता युवाले उठाउनेछौँ र लागू गर्नेछौँ। त्यो चाहिँ अहिलेको आवश्यकता हो। त्यो आवश्यकता के हो? परीक्षण नभएको नेतृत्व अब वामपन्थी आन्दोलनको चाहिँ ठाउँमा लिएर जानुपर्छ भन्ने हामी यो ठाउँबाट उद्घोष गर्छौँ। तपाईँको प्रश्न एकदम जायज छ। यो प्रश्नलाई मैले 100% काट्न सक्दिनँ, त्यसलाई समाप्त गर्न सक्दिनँ, किनभने हाम्रो व्यवहार नै सबभन्दा ठुलो कुरा हो। हामीले जे इतिहास हामीले बनाएका छौँ त्यो इतिहासले उद्वेलित भएर तपाईँले मलाई प्रश्न गर्नुभयो। तर म यति भन्छु, यो कम्युनिस्ट आन्दोलनभित्र सबैभन्दा घातक, सबैभन्दा डरलाग्दो चाहिँ यो विभाजन गर्ने व्यक्ति को हो भन्दा केपी ओली हो। उहाँको भयङ्कर अदूरदर्शिताले देश बर्बाद भयो, कम्युनिस्ट पार्टी बर्बाद भयो। उहाँको जब उहाँ नेतृत्वमा पुग्नुभयो देश बर्बादी बनाउनु भयो, कम्युनिस्ट पार्टी विघटन गर्नुभयो, संविधान च्यात्नुभयो। त्यसको कारणले तपाईँले यही प्रश्न गर्नुभएको होला। हामी त्योबाट पाठ सिक्न चाहन्छौँ। जसरी केपी ओलीले गल्ती गरे, जसरी केपी ओलीले चाहिँ दुनियाँलाई बर्बाद बनाए, त्यसबाट यो अहिलेको ठाउँ, अहिले माधव नेपाल प्रचण्डले लिड गरेको कम्युनिस्ट पार्टीबाट नयाँ ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ र त्यो शिक्षालाई हामीले चाहिँ परीक्षण गरेर अगाडि बढ्न चाहन्छौँ नि त। अब पहिलो कुरा त नीतिको कुरा हो होइन। नीति र विचारको कुरामा चाहिँ एकदमै बढीभन्दा बढी मसिनो ढङ्गले यो अहिलेको एकतामा काम गर्नुभएको छ नेताहरूले। त्यसको जग हेर्दा लामो जान्छ भन्ने हाम्रो विश्वास हो। तर अब यो विश्वासले मात्रै त काम गर्न सक्दैन होइन। नेताहरूको व्यवहार, नेताहरूले हिँड्ने बाटो, नेताहरूले देखाउने दूरदर्शी क्षमता के हुन्छ अझै पनि परीक्षण गर्नै बाँकी छ। तर हामी विश्वास गरौँ अहिले के नेकपाकालीन अवस्थाको कम्युनिस्ट पार्टी केपी ओलीले जसरी धुजा जुजा बनाए त्यो अवस्था छैन, किनभने ती अहङ्कारवाला केपी ओली यो ठाउँमा छैन, ती भस्मसुरवाला केपी ओली यो ठाउँमा छैन, ती विभाजन गर्ने केपी ओली यो ठाउँमा छैन, देश बर्बादी बनाउने केपी ओली यहाँ छैन। त्यसो भएको कारणले केपी ओली नभएको कारणले गर्दाखेरि अहिले अलिक सुझबुझपूर्ण, अलिक फ्लेक्सिबल, अलिक लचकदार, अलिक बुझ्ने, अलिक समाजलाई ड्राइभ गर्न सक्ने, समाजको आवाजलाई चाहिँ अलिकति लिएर जान सक्ने लिडरसिप यहाँ छ, फ्लेक्सिबल लिडरसिप यहाँ छ। यहाँ चाहिँ समाजलाई हेरेर निर्णय गर्ने लिडरसिप यहाँ भएको कारणले गर्दाखेरि त्यस्ता हामी त्यति धेरै आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। प्रयत्न बहुमत ल्याउने हुन्छ होइन। अब नभएको हावादारी कुरा गर्ने अहिले नेताहरू छन् होइन, अहिले धेरै के अरे चाहिँ नबिकाउ चाहिँ कुरा गर्नेहरू छन्। तर यो कम्युनिस्ट पार्टीले जनताको साँच्चीकै प्रतिनिधित्व गर्ने हुनाले यो पार्टीलाई हामी बहुमत दिनका निम्ति जनतालाई अपिल गर्छौँ र हामी त्यहीतिर हाम्रा सङ्गठनहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा विचारहरू, हाम्रा दृष्टिकोणहरू त्यतातिर केन्द्रित गर्छौँ र सरकारलाई पनि आग्रह गर्न चाहन्छु, चुनाव सरकारको पाइला हेर्दा, गतिविधि हेर्दा चुनाव ठ्याक्कै त्यही मितिमा हुन्छ भन्ने मलाई लाग्दैन र त्यही मितिमा नहुन पनि सक्छ। तर सरकारभित्र रहेको गृहमन्त्रीको अभिव्यक्ति त झनै धेरै नलायक छ। उनले चाहिँ यो समाज नबुझे जस्तो होइन, यो समाज कता जाँदैछ भने थाहा नपाए जस्तो, राजनीतिक पार्टीहरूको सम्बन्धको बारेमा अर्थमन्त्री अत्यन्तै नालायक देखिन्छन्। तर पनि हामी जनमत लिने कुरामा, संवैधानिक सर्वोच्चताको कुरामा, विधिको शासनको कुरामा चाहिँ हामी लिएर जान्छौँ र बढीभन्दा बढी ठुलो, सबैभन्दा वामपन्थी आन्दोलन सबभन्दा ठुलो पार्टी, केन्द्रीकृत पार्टी बनाउने कुरामा चाहिँ जोड दिन्छौँ।
अहिलेको आवश्यकता भनेको एकता हो। अहिले नेपालको मुख्य समस्या भनेको विभाजन चाहिँ हो। हरेक राजनीतिक दलहरू भित्र देखिएको विभाजन नै अहिलेको मुख्य चुनौती चाहिँ हो। यसका पछाडिका केही कारण चाहिँ छन्। एक नम्बर त नेपालको भूराजनीतिक प्रभाव चाहिँ हो। विभिन्न शक्ति केन्द्रहरूले देशमा अस्थिरता सिर्जना गर्न चाहन्छन्।
त्यो भावनाले कुनै पनि नेपालमा बलियो कुनै एउटा पार्टी भयो भने अस्थिरता कायम गर्न सकिँदैन भनेर कुनै एउटा पार्टी नेपालमा स्पष्ट बहुमत लागेको ठुलो पार्टी चाहिँ बन्न दिँदैनन्, हैन त।
पूँजीवादको विकास भयो। एकाधिकार पूँजीवादले साम्राज्यवादको जन्म गरायो। त्यो साम्राज्यवादको जन्म गराएको कारणले गर्दाखेरि चाहिँ अर्को घोषणापत्रको जरुरी थियो। त्यो बेलामा चाहिँ मार्क्सवादको विकासको क्रममा समृद्धिकरण गर्दै लेनिनवादले चाहिँ लेनिनवादको जगमा चाहिँ रुसी क्रान्ति लगायतका अक्टोबर क्रान्ति लगायतका चाहिँ एउटा नयाँ प्रकारको घोषणापत्रको रूपमा, अवधारणाको रूपमा अगाडि बढ्यो र एवं प्रकारले चाहिँ पछिल्लो समयमा पूँजीवादको चाहिँ एकाधिकार पूँजीवादको विकासको क्रममा, साम्राज्यवादको विकासको क्रममा दोस्रो विश्वयुद्ध पश्चात चाहिँ उसले बजार नियन्त्रण गर्ने प्रकारको प्रत्यक्ष पूँजीवाद अप्रत्यक्ष प्रकारको एकाधिकार चाहिँ परिवर्तन भएर दोस्रो विश्वयुद्ध पश्चात परिवर्तन भएर नयाँ ढङ्गले चाहिँ द्वितीय एकाधिकार पूँजीवादको रूपमा विकास हुन थाल्यो।
अब सबैलाई प्यारलाली राख्यो भने अब सहमतिको आधारमा मात्रै देशको नेतृत्व गर्न सकिने भयो। त्यो भयो भने अब दुई वा दुई दलभन्दा बढी दल चाहिँ मिलेर सरकारको नेतृत्व गर्नुपर्ने अवस्थामा चलखेल गर्न सकिन्छ। सरकार बनाउने ढाल्ने बनाउने ढाल्ने जो विगतमा भयो नि त्यो स्थिति कायम राखिराख्न चाहन्छन्। अब यदि हामीले देश बनाउने हो भने देशको जुन राष्ट्रियता चरम सङ्कटमा चाहिँ छ, देश रहने या नरहने भन्ने कुराको पनि ठुलो हाम्रो अगाडि प्रश्न खडा भएको चाहिँ छ।
द्वितीय एकाधिकार पूँजीवादको रूपमा विकास हुन थालिसकेपछि साम्राज्यवादले चाहिँ द्वितीय एकाधिकार पूँजीवादको माध्यमबाट परोक्ष ढङ्गले चाहिँ तपाईँको ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूमा परोक्ष ढङ्गले उपनिवेश कायम गर्न थाल्यो।
यतिखेर राष्ट्रियताको रक्षाको लागि पनि देश एकताबद्ध हुनुपर्ने, राष्ट्रियताको पक्षमा एक ठाउँमा चाहिँ उभिनुपर्ने सिङ्गो देश सबै राजनीतिक दलहरू एउटा आवश्यकता चाहिँ छ भने दोस्रो कुरा चाहिँ भनेको नेपालको विकास, आर्थिक समृद्धि, सुशासन र सामाजिक न्यायका क्षेत्रमा पनि प्रभावकारी ढङ्गबाट काम कुनै पनि सरकारले गर्न सकेनन् भने सरकारप्रतिको वितृष्णा सिर्जना चाहिँ गर्ने जो अहिले भइरहेको चाहिँ छ।
त्यही उपनिवेशलाई हामी के भन्छौँ भन्दाखेरि नव उपनिवेश भन्छौँ। यसैले नव उपनिवेशिक मुलुकहरूको सन्दर्भमा चाहिँ नयाँ प्रकारको उपनिवेश सुरु भइसकेपछि अहिलेको विश्वको वर्ग सङ्घर्षको हिसाबले एकाधिकार द्वितीय एकाधिकार पूँजीवादको जगमा रहेको चाहिँ विश्व साम्राज्यवाद छ। अर्कोतर्फ चाहिँ उत्पीडित राष्ट्रहरू रहेको छ र उत्पीडित राष्ट्रहरूको मुक्तिको साथै चाहिँ समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्नेछ। त्यो कार्यभार चाहिँ कम्युनिस्ट आन्दोलनले पुरा गर्नुपर्नेछ।
जो सरकारको नेतृत्व गर्न जो व्यक्ति आए पनि जो आए पनि आखिर देश बन्न सकेन, देश बनाउन सकेनन् भन्ने जुन बाहिर अहिले ठुलो प्रचार चाहिँ भइरहेको चाहिँ छ, प्रोपागान्डा जो मचाइरहेको चाहिँ छन्, यो यही स्थिति सिर्जना भइरह्यो भनेपछि नेपालका सबै राजनीतिक पार्टीहरू र त्यसको नेतृत्वप्रति एउटा वितृष्णा सिर्जना गर्ने र एउटा राष्ट्रिय सङ्कट, राजनीतिक सङ्कट सिर्जना गर्यो भनेपछि देशमा चाहिँ अर्को स्थिति सिर्जना हुन्छ भनेर सबै शक्ति केन्द्र लागिरहेको बेला हामीले के भन्यौँ भन्दा देशको स्थिरता कायम गर्नका लागि ध्रुवीकरण भनेर भन्यौँ।
र यस सन्दर्भमा चाहिँ माओले चाहिँ चीनको सन्दर्भमा जुन विकास गर्नुभएको थियो र चीनको अर्धसामरिक अर्धऔपनिवेशिक अवस्था भएको अवस्थामा चाहिँ जुन विकास गर्नुभएको थियो, त्यस जगबाट चाहिँ फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ मार्क्सवाद लेनिनवादमा समृद्धिकरण गर्दै नयाँ प्रकारको घोषणापत्रको जरुरी छ। अहिलेको 21औं शताब्दीमा चाहिँ नयाँ प्रकारको घोषणापत्रको जरुरी छ। द्वितीय एकाधिकार पूँजीवादको जमानामा र विश्व साम्राज्यवादको पनि भूमण्डीकृत रूपमा चाहिँ विश्व भूमण्डीकृत रूपमा चाहिँ चलिरहेको अवस्थामा यो अवस्थामा राष्ट्रिय स्वाधीनतासहित कसरी समाजवादी क्रान्ति सम्पन्न गर्ने भन्ने कुराको बारेमा यो बदलिँदो जो वर्ग सङ्घर्षको अवस्था छ, वर्ग अन्तर्विरोधको अवस्था छ, यो अन्तर्विरोधलाई हल गर्नका लागि चाहिँ निश्चित रूपले कम्युनिस्ट पार्टीले चाहिँ नयाँ प्रकारको उचाइको घोषणापत्रको निर्माण गर्न जरुरी छ।
अहिलेको आवश्यकता भन्ने कि राजनीतिक ध्रुवीकरण चाहिँ हो। विचार मिल्ने शक्तिहरू जो चाहिँ छन् उनीहरूको पार्टी एकता गर्ने, वामपन्थी शक्ति या लोकतान्त्रिक शक्तिहरू, लोकतान्त्रिक शक्तिहरूले पनि आफ्नो विचार मिल्ने शक्तिहरू बिचको चाहिँ अहिले एकता अहिलेको आवश्यकता हो। वामपन्थी शक्तिहरू जो विचार मिल्ने शक्तिहरूको नि अहिले पार्टी एकता गरेर जानु अहिलेको आवश्यकता हो।
त्यस दिशातर्फ पनि हाम्रो पार्टी एकीकृत पार्टी निर्माण भइसकेपछि यो प्रक्रियाबाट पनि हामी अगाडि बढ्नेछौँ र अहिले चाहिँ निर्वाचनको प्रयोजनको लागि यो संविधानमा टेकेर, यो अहिलेको तस्विर कानुनमा टेकेर तयार गरिएको विषय भएको हुनाले चाहिँ यसमा बढीभन्दा बढी वैधानिक रूपले वैधानिक भाषाको प्रयोग गर्दा, संवैधानिक भाषाहरू, कानुनी भाषाहरू प्रयोग गर्दा सामान्य प्रकारको प्रस्तावना तयार गरिएको छ र त्यो प्रस्ताव म पढ्न चाहन्छु।
यही उद्देश्यका साथ अहिले हामीले यो एउटा सुरुवात गरेको चाहिँ हो र नेपालका सबै वामपन्थी शक्तिहरू जो विचार मिल्ने शक्तिहरू अहिले हामी एक ठाउँमा चाहिँ उभिएर देशमा सिर्जना भएको अस्थिरता चाहिँ लाई चाहिँ टोटल निर्मूल पार्ने, अस्थिरता हटाउने र त्यसपछि राष्ट्रियताको पक्षमा र अहिलेको यो लोकतान्त्रिक गणतन्त्रको पक्षधर शक्तिहरू जसको विचार मिल्दैन, राजनीतिक एजेन्डा मिल्छ, एजेन्डा मिल्ने शक्तिहरू एक ठाउँमा चाहिँ उभिएर मोर्चा बनाएर भए पनि अहिलेको चाहिँ चुनौतीको सामना गरेर जानुपर्दछ भन्ने नै हाम्रो चाहिँ मुख्य एजेन्डा हो।
नेपाली कम्युनिस्ट आन्दोलनको घोषणापत्र प्रारम्भिक नेपाली स्वतन्त्र एवं सार्वभौमसत्ता सम्पन्न जनगणतन्त्र नेपालको स्थापना गर्ने र मुलुकलाई वैज्ञानिक समाजवाद हुँदै साम्यवादतर्फ अगाडि बढाउने उद्देश्य राखेर गरिएको थियो।
फुट र एकता भनेको दुईटा विषय, एउटा विचारको विषय हो, विचार मिल्यो भने एकता हुने हो, विचारमा नै अलिकति फरक विचारहरू चाहिँ आए भने विभाजन चाहिँ हुने हो। अहिले पनि वामपन्थीहरूभित्रको चाहिँ विभाजनको मुख्य कारण भनेको एउटा विचारहरू मिल्दैन, वैचारिक मतभेदहरू हुन्छन्।
यसको अर्को उद्देश्य नेपाली समाजमा रहेका वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, सामाजिक, सांस्कृतिक विभेदहरूको अन्त गरेर सामाजिक न्याय सहितको स्वतन्त्रता र समानतामूलक एवं समग्र समृद्ध समाजको स्थापना गर्नु थियो।
वैचारिक मतभेद भयो भनेपछि त्यसपछि विभाजन चाहिँ हुने हो, एउटा कुरा। दोस्रो कुरा भनेको राजनीतिक एजेन्डाको कुरा, मुद्दाको कुरा हो। राजनीतिक मुद्दा मिलेन भने पनि विभाजन चाहिँ हुन्छ। यसलाई हामीले अस्वाभाविक ठाने स्वाभाविक प्रक्रिया हो, भोलि फेरि हुँदैन कि अब हुँदैन भन्ने कुरा पनि हामीले त्यसको निष्कर्ष निकाल्नु त्यति वाञ्छनीय पनि हुँदैन।
नेकपाले आफ्नो लक्ष्य तथा उद्देश्यहरू प्राप्त गर्नका निम्ति शान्तिपूर्ण र सशस्त्र सङ्घर्ष सञ्चालन गरेको छ। ती सङ्घर्षका दौरान हजारौं योद्धाहरू शहीद, बेपत्ता, घाइते, अपङ्ग भएका छन्।
त्यो भावनाले अहिले जुन एकता भएको चाहिँ छ, यो विचार मिलेर अहिले जतिवटा आज जुन राजनीतिक दलहरू चाहिँ मिलेर अहिले अब करिब करिब 10वटा राजनीतिक दलहरू चाहिँ मिसिएर पार्टी एकता चाहिँ हुँदैछ।
ती महान शहीद र योद्धाहरूको सदैव संस्मरण गर्नु र सम्मान एवं श्रद्धासुमन अर्पण गर्नु हाम्रो कर्तव्य हो। त्यसै गरी पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलाल लगायत सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्नु पनि हाम्रो कर्तव्य हो।
यो भनेको धेरै हन्डर खाएर, ठक्कर खाएर, फुटेर फुटेर पनि बाहिर एक्लै केही गर्छौँ भने चाहिँ लागेर केही गर्न नसकेर भन्नु न, अन्तिममा केही एक्लै भयो भने केही पनि गर्न सकिने रहेछ है।
नेपाली कम्युनिस्ट आन्दोलनको प्रस्तावना सबैभन्दा लामो इतिहास अनेकौं प्रकारका मतभेद, विवाद, विभाजन, एकता, पुनः एकीकरणका अवरोहबाट गुज्रिएको छ।
सबै भयो भने सम्भव छ, एक्लै एक्लै हिँडेर केही पनि गर्न सकिँदैन, चाहना राखेर मात्रै हुँदैन, एउटा त्यो भावना भएर मात्रै हुँदैन।
यसै क्रममा अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल समाजवादी पार्टी, नेकपा,
यसका लागि एकता नै अहिलेको आवश्यकता हो भनेर धेरै खारिएर भनौँ न, धेरै खारिएर यो एकता भएको छ। त्यो भावनाले मलाई लाग्छ, मलाई विश्वास छ अहिलेको एकता जो चाहिँ भएको चाहिँ यो अब तुरुन्तै चाँडै भोलि पर्सि 6 महिना 1 वर्षभित्र चाहिँ विभाजन चाहिँ हुँदैन भन्ने कुरा म विश्वस्त चाहिँ छु।
नेपाल जनता समाजवादी पार्टी, नेकपा समाजवादी प्रस्तुत गरेका थियौँ।
टुङ्गिएको चाहिँ छैन। हामीले के भन्यौँ भने माओवादका बारेमा के गर्ने, राख्ने या नराख्ने, हटाउने भन्ने कुरा महाधिवेशनमा छलफल गरौँला भनेर अहिले यसलाई चाहिँ पेन्डिङ मात्रै गरेको हो।
हाम्रो लक्ष्य र आम नीति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र सशस्त्र सङ्घर्षहरूको परिणामस्वरूप मुलुकमा ठुल्ठुला परिवर्तन।
अहिले हामीले स्टप गरेको चाहिँ हो भने यसका बारेमा महाधिवेशनमा विषय चाहिँ उठ्छ, हामी विषय उठाउँछौँ। त्यो भावनाले हाम्रो कुरा के, हामी पनि एकदम यान्त्रिक चाहिँ
कमरेडहरू, यो प्रस्तावना
हामी जस्तै कि मार्क्सवादको पनि नयाँ व्याख्या चाहियो, अब लेनिनको पनि नयाँ व्याख्या चाहिन्छ भने माओको पनि नयाँ व्याख्या चाहिन्छ। त्यो भावनाले नेपालको सापेक्षतामा हामीले जो विचारहरूलाई पनि हामीले परिमार्जन चाहिँ गरेर हामीले यो देशको सापेक्षतामा लागू गरेर जानुपर्छ भन्ने विषयमा हामी फेरि स्पष्ट छौँ, खुला छौँ। त्यो भएर नि खुला छलफल र बहस चाहिँ गर्न सकिन्छ। अब अहिले प्रचण्डको नेतृत्वमा नै अहिले हामीले आयोजक समिति बनाएका चाहिँ छौँ र सबै अहिले सामेल भएर आएका सबै राजनीतिक दलहरूको जो जति नेताहरू चाहिँ छन् सबै आयोजक कमिटीका सदस्यको भूमिकामा उहाँहरू चाहिँ हुनुहुन्छ।
सृजनात्मक ढङ्गले लागू गर्नेछौँ। 4. समाजवादी क्रान्ति र कार्यक्रमप्रति प्रतिबद्ध रही नेकपाले आफ्नो स्थापना कालदेखि माग्दै आएको वैज्ञानिक समाजवाद स्थापनाको महान लक्ष्य प्राप्त गर्ने दिशामा दृढतापूर्वक अघि बढ्नेछौँ। 5. लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध रहने र जनवादी क्रान्तिका उपलब्धिहरू रक्षा गर्दै गणतन्त्रको सुदृढीकरण र राज्यका सबै अङ्गहरूमा आवश्यक सुधार एवं पुनर्संरचना गर्न अग्रसर हुनेछौँ।
हामी महाधिवेशन चाहिँ हामीले गर्छौँ। महाधिवेशनले नै फैसला गर्ने हो नेतृत्वको बारेमा। नेतृत्व भनेको कुनै व्यक्ति होइन, कुनै उमेर समूह होइन, विचार चाहिँ हो। त्यसो हुना आजको दिनसम्म नेतृत्व प्रचण्डले गरे, प्रचण्डको विचारले गर्यो होइन, प्रचण्डको राजनीतिक दृष्टिकोणले चाहिँ गर्यो भने अहिलेको एजेन्डा जो चाहिँ छ यो एजेन्डा प्रचण्डको एजेन्डा हो।
6. नेपालको वर्तमान संविधानको रक्षा गर्दै शास्त्रीय स्वरूप र निर्वाचन प्रणाली, सङ्घीयताको सबलीकरण तथा स्थानीय तह र जनप्रतिनिधिको सङ्ख्या बाँड्ने लगायत विषयमा अग्रगामी परिमार्जन गर्न तत्पर रही पहल गर्नेछौँ।
प्रचण्डको एजेन्डामा नै देश चलिरहेको चाहिँ छ होइन त। त्यो भावनाले यो भन्दा उत्कृष्ट विचार चाहिँ कसैको आयो भने भोलि कसैले पेश गर्यो भने होइन त, त्यो पास भयो भने नेतृत्व नयाँ बन्न सक्छ।
7. भ्रष्टाचार, अनियमितता, ढिलासुस्तीको अन्त गर्न तथा सुशासन, पारदर्शिता, सामाजिक न्याय र मुलुकको समृद्धिका लागि निरन्तर पहल गर्नेछौँ।
तर हामीलाई के विश्वास चाहिँ छ भने यो युगको नेतृत्व भनेको प्रचण्ड हो र अहिले प्रचण्डको नेतृत्वमा चाहिँ हामी केन्द्रित भएर जाने कुरा नै सबैभन्दा राम्रो हुन्छ।
8. उच्च स्तरीय अधिकार सम्पन्न सम्पत्ति जाँचबुझ आयोग गठन गरेर हालसम्म सार्वजनिक पद धारणा गरेका सबै व्यक्तिहरूको सम्पत्ति छानबिन गरी भ्रष्टाचारीहरूलाई कडा कारवाही गराउन प्रभावकारी पहल गर्नेछौँ।
किनकि अहिले जे विषय उठा, जस्तै अहिले भनौँ जेनजीले उठाएका विषय पनि आखिर हिजो प्रचण्डले नै उठाएका विषयहरू हुन्, प्रचण्डको नेतृत्वको पार्टीले उठाएका विषय हुन्, जस्तै सुशासनको विषय होइन, अस्थिरताका विषयहरू, यो सबै अहिले पार्टी एकता हुनुभन्दा पूर्व यसका बारेमा व्यापक छलफल भइसकेको चाहिँ छ र सबै अहिले समायोजन हुन आएका, यी एकता हुन आएका दलहरू र दलको नेताले प्रचण्ड नेतृत्वलाई स्वीकारिसके भने भोलि महाधिवेशनमा जाँदाखेरि अघि मैले भने ल प्रचण्डको भन्दा उत्कृष्ट विचार अरू कोही व्यक्तिको आयो पेश गर्न पाइन्छ भोलि।
9. राज्यको सेवा प्रवाहलाई छिटो सरिलो र चुस्त दुरुस्त बनाउन र शिक्षा, स्वास्थ्य लगायत वञ्चित गराउन परेका वर्ग, जाति, समुदाय र क्षेत्रका अधिकार सुनिश्चित गर्न सङ्घर्षरत रहनेछौँ। 12. अनुसन्धान र विकासलाई उच्च प्राथमिकता राखी देशको समग्र विकास कार्य अघि बढाउनेछौँ। 13. स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न, रोजगारी सिर्जना गर्न, गरिबीको अन्त्य गर्न विशेष पहल गर्नेछौँ। 14. वर्तमान नेपाली समाजको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्न कृषि, स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग, पर्यटन, जलविद्युतको विकासलाई प्राथमिकतामा राखेर विशेष योजनाका साथ देशको विकास गर्न अग्रसर हुनेछौँ।
भोलि हरेक व्यक्तिले, जस्तो कि भोलि जति महाधिवेशनका प्रतिनिधिहरू र अझै यो पार्टीको पार्टी सदस्य भनेर कुनै पनि व्यक्तिले आफ्नो मत चाहिँ तपाईँको महाधिवेशन जाहेर गर्न पाउँछ, जस्तो राइट हो, राइट हो।
15. प्राकृतिक स्रोत र साधनको संरक्षण एवं दिगो उपयोग गर्ने गरी विकासका अभियान सञ्चालन गर्नेछौँ।
यदि उत्कृष्ट विचार चाहिँ कसैको अर्काको आयो, ल प्रचण्डको भन्दा अझै उत्कृष्ट विचार अर्काको आयो, त्यसमा सबैले भविष्य देखे र सिङ्गो तपाईँको चाहिँ अब महाधिवेशनका प्रतिनिधिहरूले जीवन त्यसभित्र छ है भन्ने कुरा देखे भने त्यो पास होला।
16. जलवायु परिवर्तन र पर्यावरण मैत्री विकास योजना निर्माण तथा आपद व्यवस्थापन गर्न प्रतिबद्ध रहनेछौँ। 17.
त्यो पास भयो भने जसको विचार उसैको नेतृत्व चाहिँ हुन्छ।
जनताका सुख दुःखमा जोडिने देश र जनताका आवाज जोरदार रूपमा उठाउनेछौँ।
त्यो भावनाले यो विषयको फैसला गर्ने भनेको महाधिवेशनले हो।
18. जेनजी पुस्ताका मुद्दा र आकांक्षाको सम्बोधन गर्न प्रतिबद्ध हुनेछौँ।
महाधिवेशन पक्कै पनि फैसला गर्छ। अहिले म यो दल त्यो दल यो गुट त्यो गुट भन्ने भन्दा पनि कुरा चाहिँ विचारको कुरा हो।
19. विगतका कामको समग्र समीक्षा गरेर भएका कमी कमजोरीहरू सच्याउँदै कार्यशैलीमा व्यापक सुधार गर्न पुनर्गठन रूपान्तरण गर्दै अघि बढ्न तत्पर हुनेछौँ।
त्यो भावना अहिलेको हामीले के भन्नु भन्दाखेरिमा अहिलेको युगको नेतृत्व चाहिँ जो प्रचण्डले गरिराख्नु भएको छ, यो कोही व्यक्ति विशेषको कुरा चाहिँ होइन।
20. पार्टीमा आन्तरिक लोकतन्त्रको सुदृढीकरण गर्न र नेतृत्व विकास एवं हस्तान्तरणको वैज्ञानिक विधि निर्माण गरी लागू गर्न तत्पर रहनेछौँ।
व्यक्तिप्रति हामीले कसैलाई पुरै देवत्वकरण गर्ने र कसैलाई राक्षसीकरण गर्ने विषय पनि होइन। विषय भनेको विचारको विषय हो, बहस भनेको विचारको बहस हो। त्यो भावनाले अहिले जे बहस चलिरहेको चाहिँ छ यो प्रचण्डले उठाएको विचारमाथिको बहस चलिरहेको चाहिँ छ।
21. पार्टीका सबै नेता तथा कार्यकर्ता उत्पादन र श्रम कार्यमा संलग्न हुनेछौँ। 22.
अब यो एकता हाम्रो पहिला पनि नेकपा हुने बेलामा यो एकताको प्रयास भएको थियो र यो अपरिहार्य थियो कि यो एकता हुनु जरुरी थियो। यो देशमा रहेका नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाएका अग्रपन्थीमा रहेका कम्युनिस्टहरू र टुक्रा टुक्रा भएर रहेका कम्युनिस्टहरू एक ठाउँमा भएर नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु पर्ने यो एउटा हाम्रो यो देशको लागि, यो देशको नागरिकको लागि यो एउटा आवश्यक थियो। किन भन्नुहुन्छ भने यसको लागि देशको विकासको लागि, सुशासनको लागि र यो देशमा भएका व्यतिथिको विरुद्धमा हामीले एउटा मोर्चा गर्नु थियो। त्यो मोर्चा पनि आज एकतामा परिणत भयो। यसमा हामी खुसी नै छौँ भन्नु पर्यो। यस्तो लाग्छ कहिलेकाहीँ नेताहरूको अहमताले गर्दाखेरि यो हामी तल्लो लेभलको कार्यकर्तामा जुन आत्मीयता छ त्यो माथितिर भएको ती आत्मीयता क्षणभरमै सिसा झैँ टुक्रिँदाको कारणले गर्दा हामीले यो चाहिँ भोग्न परेको हो। अहिलेको यो जेनजी लगायतको आन्दोलनले फेरि पनि अब यो नेताहरूको, हाम्रा नेताहरूको सबैको होसचेत खुलिसकेको छ। त्यसो भएको हुनाले हामी जस्तो युवाहरूले अब तल्लै लेयरबाट अब यो एकताको लागि बल गरेको हो। त्यसो भएको हुनाले यो आजको यो एकैछिनमा क्षणभरमा भएको एकता होइन, यो धेरै लामो प्रयासपछि भएको एकता हो। त्यसपछि अब यो एकता लामो समय टिक्छ भन्ने हामीलाई चाहिँ लाग्छ। हामी चाहिँ टिकाउने पक्षमा पनि छौँ। त्यसो भएको हुनाले अब नेताहरू सच्चिएर आउनुपर्छ, सच्चिनुपर्छ भन्ने र देशको सन्देश नै होला। सायद आज 10 दल मात्र नभइकन फेरि अर्को उपेन्द्र यादवको दल फेरि केही केन्द्रीय सदस्य सहितको फेरि आइसक्नुभयो, अझै केही यसमा चाहिँ गोलबन्दै हुँदै हुनुहुन्छ। त्यसो भएको हुनाले यो एकता अब लामो समय जाला, असन्तुष्ट हुनसक्छ मान्छेमा, एक दुईजनामा हुनसक्छ र अन्ततगत फेरि यो कम्युनिस्ट आन्दोलन र नेपालको यो समाजवादीहरू एक ठाउँमा नभई यो कुनै पनि यसको चाहिँ उपाय छैन भन्ने हामीलाई लाग्छ। पार्टी उठ्छ भन्दा नि जनताको मत कतातिर छ भन्ने नै हो। हामीले अहिले यही जनताको मतलाई हामी टुक्रा टुक्रा भएर विभाजन भएर रहेका जुन हाम्रो जुन आफ्नो मुठीको जुन पकेटको मतहरू जुन कार्यकर्ताहरू थिए, श्रमजीवी सर्वहारा वर्गका जुन चाहिँ नेतृत्व गरेर हिँड्छु भन्ने पार्टीहरूले राखेका आफ्नो मतहरू जुन छ त्यसलाई चाहिँ हामीले एक ठाउँमा हाल्छौँ, एक ठाउँमा हुन्छ। त्यसो भएको हुनाले हामीले अबको निर्वाचनमा पनि हामी अब यो शक्ति पहिलो शक्ति हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। किनकि हामीले त्यो तल्लो तहमा, त्यो जिल्ला तहमा हामीले विगत 4-5 वर्षदेखि निरन्तर घरको काम छोडेर घर परिवार पनि नभनिकन हामी लागिरहेका छौँ। भनेको मतलब के हो त भने यही आन्दोलनले अब यो देशलाई यो देशको नागरिकलाई सुशासन दिने हो भन्ने दृढ सङ्कल्प बोकेर हामी चाहिँ अगाडि बढेको हो। त्यसो भएको हुनाले हामी अहिले यो निर्वाचनमा पनि अबको निर्वाचनमा पनि पहिलो शक्ति हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
भोट दिन्छन् त?
होइन, यस्तो छ, पुरानै दलभन्दा यो दलमा पनि हामी जस्ता युवा र ती जेनजी भाइ बहिनीहरू पनि यो यी हरेक दलमा हरेक पार्टीमा यो भाइहरू पनि कहीँ विद्यार्थीको हिसाबले कहीँ युवाको हिसाबले यहाँ आबद्ध नै छन्। यो देशमा कुनै न कुनै राजनीतिक दलमा आबद्ध भएका यो जेनजी एउटा उमेर समूहको जेनजीहरू कुनै न कुनै राजनीतिक दलमा हुनुहुन्छ। उहाँहरू हामीले पनि अब हाम्रा नेताहरूले अब सधैँ फेरि नेतृत्व गर्दै जानुहुन्छ, उहाँहरूकै नेतृत्वमा पार्टी अगाडि बढ्छ भन्ने होइन। यो एकता प्रक्रियापछि नेताहरूले भनिसक्नु भएको छ, एकता प्रक्रियापछि एकता महाधिवेशन हुन्छ। एकता महाधिवेशनमा नेताहरूले कार्यकारी पद छोडेर एउटा सम्मानित हिसाबले संरक्षकको हिसाबले बस्ने भनेर उहाँहरूले घोषणै गरिसक्नु भएको छ। त्यसो भएको हुनाले नै यत्रो पार्टीहरू आज जोडिएको होला नि, यो प्रश्न पनि छ। र अब कुनै व्यक्तिको अहमताले गर्दा आज देशमा यो भड्खालमा पस्ने अवस्था आयो, त्यो कुनै व्यक्तिमा त्यो व्यक्तिको अहमता थियो, कुनै व्यक्ति कुनै अमुक पार्टीको एउटा नेतृत्वको अहमताको कारणले गर्दा यो आयो, त्यसमा तपाईँ हामी सबै परियो। त्यसको अर्थ यो होइन कि राजनीति गर्ने सबै व्यक्तिहरू, राजनीति गर्ने सबै दलहरू भ्रष्टाचारै हुन्, भ्रष्ट हुन्, भ्रष्टाचारी हुन् भन्ने त्यसको अर्थ चाहिँ त्यो होइन। भनेको हामी जस्ता युवा हामीले पनि, मेरै कुरा तपाईँले गर्नुहुन्छ भने हामीले पर्वतबाट एउटा युवाको मुद्दा उठाएका छौँ। हामीले 40 वर्षभन्दा भित्रका नेकपा एकीकृत समाजवादीको जिल्ला कमिटी पर्वतमा 40 वर्षभित्रका युवाहरूको पदाधिकारीदेखि 75जना सदस्य हामी 40 वर्षभित्रका युवा पुस्ताहरू राखेका छौँ। भनेको हामीले त्यहाँ भएका हाम्रा अग्रज नेताहरूलाई सम्मानित ठाउँमा राखेर केन्द्रीय नेता बनाएर उहाँहरूलाई प्रदेशको नेता बनाएर राखेर हामीले जिल्ला त्यो तरिकाले राखेका छौँ। हामी उहाँबाट नै अभियान सुरु गरिसकेका छौँ। त्यसपछि यो अभियान अब माथिसम्म जाला, पार्टीले नेतृत्वले हामीलाई हेरेर मूल्याङ्कन पनि गर्ला भनेको हामी अब यो अवस्थाबाट हामी अगाडि बढ्न चाहन्छौँ। हामी त्यसो भएको हुनाले हामीमा विश्वास नगरे कोमा विश्वास गर्ने भनेको युवामा विश्वास नगरे अब हामीले कोमा विश्वास गर्ने? परिवर्तन पहिला आफूबाट सुरु गर्नु पर्यो, बिस्तारै गराउने हो। घरको बाउलाई तिमी साइड लाग, अब गइहाल वृद्धाश्रम जाऊ भन्न यो नेपाली मनले त सक्दैन म भन्ने मलाई लाग्छ। अब नेता बन्ने कुरा त यस्तो छ, अब यहाँ हामीमा उम्रे पछिको नेता भए, अब अहिले त हाम्रो यो पार्टीको विधानले के भनेको छ भने संयोजक र सहसंयोजक मात्र दुईटा तलसम्म पालिकासम्म वडासम्म संयोजक र सहसंयोजक अरू सबै सदस्य भन्ने नै छ। त्यसो भएको हुनाले अब यहाँ पद चाहिँ यो पद त्यो पद भन्ने चाहिँ छैन, तर केही हाम्रा नेता अमुक नेताहरू नाम नलिउँ, उहाँहरूले चाहिँ अब मेरो पद गुम्ने हो कि, अब यहाँ यो मेरो पद स्थापित थियो, अब फेरि त्यहाँ गएपछि म एउटा साधारण सदस्य हुन्छु, भोलि चाहिँ एकता महाधिवेशनमा मलाई हुर्राउँछन् भन्ने चाहिँ यो चाहिँ यी नेताहरूलाई यो यहाँ काठमाडौँमा बसेर घुमिराखेको नेतालाई यो चाहिँ डर हो। हामी तल्लो लेभलबाट काम गरेर आएको कार्यकर्ता हामीलाई यसमा केही पनि डर छैन। म एउटा यो नेपाली कम्युनिस्ट पार्टीको एउटा मात्र साधारण सदस्य मात्रै भएर पनि मैले आफ्नो भूमिका निर्वाह गर्छु आफ्नो जिल्लामा आफ्नो भूगोलमा भन्ने चाहिँ हामी त्यो अठोट लिएर अगाडि बढेका छौँ। र धेरैजसो युवाहरूको सोच यही छ जस्तो मलाई लाग्छ। अब नेताहरूले सबैको व्यक्तिको मनमा त म पस्न सक्दिनँ, हजुर नि पस्न सक्नुहुन्न, होइन, उहाँहरूको के छ, तर हाम्रो विचारमा हामीले दिने विचार यो नै हो। अब फेरि पनि एउटा फेरि अर्को बैठक होला, फेरि प्रदेश तहमा होला, जिल्ला तहमा होला, यो त एउटा एकता नै भयो, मूल पार्टीको माथि म एकता भयो होइन, भोलि तल फेरि गर्नुपर्छ। त्यसमा हामीले त्यो धारणाहरू राख्ने, हामीले एउटा त्यसमा धारणा बनाएर जाने चाहिँ हाम्रो विचार छ। त्यसो भएको हुनाले अब यो नेपाली जनतालाई, नेपाली नागरिकलाई नेपाली कम्युनिस्ट आन्दोलनमा होमिनको लागि मैले नेपालका हरेक कुना काप्चामा रहेका नेपाली जनतालाई आग्रह पनि गर्न चाहन्छु मैले।
कतिपय चाहिँ अब आरोपहरू आक्षेपहरू निराधार पनि छन्। फेरि पनि किन भन्दा अहिलेको आवश्यकता अनुसार सबै चाहिँ तपाईँको पारदर्शिता यो मुलुकको आवश्यकता हो।
अर्को कुरो सबैको चाहिँ 46 सालभन्दा यताका सबै चाहिँ नेताहरूको सम्पत्ति सार्वजनिकरण छानबिनको कुरा पनि त्यो पनि चाहिँ तपाईँको चाहिँ कुराहरू छ र कतिपय चाहिँ आग्रह पूर्वाग्रहमा चाहिँ जो तथ्य प्रमाण नभइकन चाहिँ तपाईँको चाहिँ पनि आक्षेप चाहिँ तपाईँको चाहिँ लाग्ने गरेको छ। त्यसले त्यो पुष्ट्याइ भएको चाहिँ कमरेड माधव नेपालमाथि पनि पुष्ट्याइ भइसकेको कुरा त होइन, प्रश्न उठाएको कुरा हो। त्यसले प्रश्न उठ्दैमा फेरि चाहिँ तपाईँको चाहिँ हामीले त्यसलाई जब तथ्य प्रमाण सहित चाहिँ तपाईँको चाहिँ एउटा पुष्टि हुँदैन त्यो बेलासम्म त्यसरी हेर्न हुन्न भन्ने कुरामै हो। र हामी निरन्तर चाहिँ फेरि चाहिँ आफूलाई शुद्धिकरण गर्ने र यसलाई पारदर्शिता कायम गर्ने त्यो दायित्व पनि यो एकताको काँधमा छ। हामीले अझ नेपाली समाजमा आफूलाई पारदर्शी बनाएर लिएर जानुपर्ने। अहिले नेपाली कम्युनिस्ट पार्टी जो आज घोषणा हुँदैछ यसले आफूलाई अझ पारदर्शी अझ स्वच्छ बनाएर लिएर जानुपर्ने दायित्व छ। पार्टीलाई एकताबद्ध बनाउनको लागि हामीले अहिलेको यो विगतका चाहिँ एकता र फुटको सहित हिसाब किताब गरेर अहिले यो एकता प्रक्रियालाई हामीले तलसम्म नै गृह कार्य राम्रोसँग गरेर यसको व्यवस्थापनको चाहिँ पक्ष र यसलाई सिङ्गो यो पार्टीलाई जनतातिर फर्काउने चाहिँ योजना कार्यक्रमसहित चाहिँ र त्यसको कार्यविभाजन हेर्दाखेरिमा बाहिरबाट हेर्दाखेरिमा चाहिँ फेरि उही पुरानै भन्दा पनि त्योभन्दा अलि माथि उठेर हामीले त्यसको तयारी गरिरहेका छौँ। त्यो कार्यक्रममा देखिँदै जानेछ। होइन, यसमा त यो चुनावसम्म जाँदा अझ यो मैले अहिले पनि भने हामीले युवा पङ्क्तिलाई अगाडि बढाउने कुरो आजको इच्छा र चाहना अनुसार जेनजीहरूलाई प्रतिनिधित्व गराउने, युवाहरूलाई प्रतिनिधित्व गराएर लिएर जाने र हामीले यसलाई सन्तुलित बनाएर लिएर जाने कुरामा यो अगाडि जान्छ। हामीले यतिमा मात्रै हामी सीमित हुँदैन यो एकता। मैले अहिले पनि भने यसलाई अझ चाहिँ तपाईँको चुनावसम्म जाँदा अझ यो बृहतमा चाहिँ जान्छ। र आम जनताको चाहना पनि के हो भन्दाखेरिमा एकचोटि चाहिँ वामपन्थीहरू कम्युनिस्टहरूले चाहिँ यो चाहिँ मुलुकमा मेजोरिटी अझ संविधान संशोधन गर्दै आज प्रत्यक्ष कार्यकारिणीको चाहिँ प्रश्न छ, त्यो पुरा गर्नको लागि पनि चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा एकचोटि फेरि चाहिँ तपाईँको चाहिँ कम्युनिस्टहरूले चाहिँ दुई तिहाई ल्याउनु पर्छ भन्ने चाहिँ आवश्यकतासँग पनि यो एकता जोडिया छ र हामी त्यहाँसम्म पुग्छौँ भन्ने हामीलाई विश्वास छ। जेनजी र हाम्रा मुद्दा चाहिँ मिलेको छ। जेनजीले भनेको हामी पनि भ्रष्टाचारमा शून्य सहनशीलता चाहन्छौँ, पारदर्शिता चाहिँ चाहन्छौँ, स्थायित्व चाहन्छौँ। एउटा जेनजीले भनेको तिनवटा कुरा हो। खास गरी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सुशासनको कुरा हो, लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्र बनाउने कुरा हो, गणतन्त्रलाई अझ सुदृढ गणतन्त्र बनाउने कुरा हो र स्थायित्व जब चाहिँ शासकीय स्वरूपमा स्थायित्व कायम हुन्छ त्यसपछि भ्रष्टाचार अन्त्य हुन्छ भन्ने जेनजीहरूको चाहिँ जो अपेक्षा हो त्यो हाम्रो पनि आफ्नो एजेन्डा हो। हामीले हिजोदेखि उठाउँदै आएको एजेन्डा हो, हामीले हिजो संविधानमा नोट अफ डिसिजन गरेर आएको विषय हो। त्यसले जेनजीका चाहिँ माग र मुद्दा र हाम्रो एजेन्डा टाढा छैन र आज क्रमशः फेरि जेनजीहरूले आफ्नो अभिभावकको रूपमा अब नेपाली कम्युनिस्ट पार्टीलाई नै लिएर अगाडि बढ्नेछन् भन्ने कुरामा हामी त्यो आधार बनाएर जानेछौँ। होइन, हामीले आधारभूत सिद्धान्तमा मार्क्सवाद लेनिनवाद अहिले भनेका छौँ। कमरेड माओ सेतुङका योगदानहरू महाधिवेशनमा गएर अझ त्यसलाई छलफल गर्छौँ, एकता महाधिवेशनमा भनेका छौँ। हामीले विचार छोडेको होइन, अझ विचारलाई चाहिँ मार्क्सवाद भनेको चाहिँ हरेक युग काल परिस्थितिमा आफ्नो देशमा विकास गर्ने विज्ञान हो। त्यसले नेपालमा पनि मार्क्सवाद नेपाली तरिकाद्वारा चाहिँ विकास हुन्छ। हामीले भनेको नेपालमा मौलिक खालको चाहिँ नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद भनेका छौँ। त्यसले हामीले विचार छोड्यौँ भन्ने कुरा सत्य होइन, अझ हामी विचारले माथि उठ्दैछौँ भन्ने कुरा चाहिँ हो।
यो आवश्यकता थियो, अहिलेको आवश्यकता थियो, एउटा म्यासेज चाहिँ जनतामा जानुपर्ने थियो। जसरी अब पार्टीहरूमा जुन विखण्डन छ र अब अस्तिको आक्रमणबाट पार्टीहरूलाई पनि आक्रमण भयो, तहस नहस भए, त्यो हुँदाखेरि पार्टीहरू पनि एक भएर अब हिजोका विगतका गल्तीहरू सच्याएर अब उन्नत बाटो, उन्नत समाजवादतिर जानुपर्ने अहिलेको आवश्यकता हुँदाखेरि यो पार्टीको एकता, यो ध्रुवीकरण यो जरुरी थियो र जरुरी यो अहिले भइराखेको हुँदाखेरि अब सबै म लगायत सबै खुसी छौँ अहिले।
अब किनभने यो आवश्यकता, युगको आवश्यकता थियो र अब यो जुन अब एउटा सिनियर नेताहरू, जुन वरिष्ठ नेताहरू कमरेडहरूले गर्नुपर्ने, उहाँहरूको जीवनको उत्तरार्धमा गर्नुपर्ने यो आवश्यकता थियो। अब उहाँहरूले बिस्तारै नेतृत्व हस्तान्तरणको बाटोमा जानुपर्छ, पुस्तान्तरणको बाटोमा जानुपर्छ। भएन भने फेरि पार्टीभित्रै पनि फेरि असन्तुष्टि आउँछ, फेरि पार्टीभित्रै पनि आन्दोलन हुनसक्छ। त्यो हुँदाखेरि फेरि टुटफुटलाई रोक्ने र एकताबद्ध भएर जाने कुरा चाहिँ यो बडा राम्रो अहिलेको युगको आवश्यकता हो। यो आशंका हुनु स्वाभाविकै हो, किनभने विगतमा देखिएको कुराहरूबाट जुन तपाईँले भन्नुभएको त्यो स्वाभाविकै हो। तर अब के हो भने अब सधैँ टुटेर छिन्नभिन्न भएर जुन अब जनताको आकाङ्क्षा छ, देशलाई समृद्ध बनाउनु छ, त्यो अब टुटेर फुटेर हुँदैन। सायद त्यो बिन्दुमा यी सबै नेताहरू आइपुगेको छ। सबै पार्टीका नेतृत्वगण, सबै कार्यकर्ताको बलजोड, यो सबै चिजले अहिले यो ठाउँमा आएको हुँदाखेरि अब टुटेर फुटेर छुट्टा छुट्टै यो पसल थापेर यो हुनेवाला छैन। त्यो हुँदा त्यो हिसाबले अरू बाँकी भएका कम्युनिस्टहरू, प्रगतिशीलहरू पनि यो जुन माहौलमा, यो ध्रुवीकरणमा आउनुपर्छ भन्ने हामीलाई लाग्छ। यो पदले पनि मान्छेलाई अब व्यक्ति केन्द्रित कुराहरू हुने, पद भनेको होइन, आफू भए आफूले पद पाए सबै ठिक, आफूले पद नपाए सबै बेठिक, त्यो खालको पनि छ विगतको तितो यथार्थ त्यो हो। तर अब त्यस्तो नहोला, किनभने व्यक्ति अहिलेको पद व्यक्ति भनेको त अस्तिको आन्दोलनले, जेनजी आन्दोलनले देखायो नि, जहाँ जहाँ पद थियो, जहाँ जहाँ शक्ति थियो त्यहाँ त आक्रमण भयो नि होइन। त्यो हुँदाखेरि सबै चाहिँ नेतृत्व वर्गले, सबै पदका आकाङ्क्षीहरूले पनि अब सचिएर आउनुपर्छ, किनभने यो रूपान्तरण नभइकन यो ध्रुवीकरणले मात्र केही हुँदैन, रूपान्तरणमा जानुपर्छ। यो ध्रुवीकरण पछिको रूपान्तरण झन् आवश्यकता छ।
हामी कार्यकर्ता लेभलमा त यो उत्साहकै रूपमा हेरेका छौँ। हामीले सबै विभिन्न छिन्न भिन्न छरिएर रहेका कम्युनिस्ट पार्टीहरू क्रान्तिकारी भन्ने, जनताको पक्षमा काम गर्छौँ भन्ने, तर आफ्नो शक्ति आर्जन गर्न नसक्ने विषयवस्तु जो थियो, यो विषयले चाहिँ केन्द्रीकरणले छुट्टै छुट्टै भन्दा बाटिएको डोरी नै बलियो हुन्छ। त्यसले गर्दाखेरि यो एकदम केन्द्रीकृत बलियो, अब हरेक योजना लागू गर्ने सन्दर्भमा पनि सही हुन्छ भन्ने अपेक्षा छ। परिस्थितिहरू कसरी सिर्जना भइराखेको छ, वस्तुगत अवस्थाहरू कसरी सिर्जना भइराखेको छ भन्ने विषयवस्तु पनि प्रमुख हुन्छ। धेरैचोटि कम्युनिस्ट पार्टीहरू फुट्ने, विभिन्न साना इस्युहरूमा चाहिँ विमति राख्ने र त्यहीँ बसेर सङ्घर्ष गर्न नसक्ने, साना चाहिँ कुराहरूमा पनि एकदम विमति राख्ने र छुट्टिहाल्ने जो प्रवृत्ति छ त्यसले एउटा पाठ सिकाएको छ। आशा छ यो एकता हिजोको भन्दा अलि फरक हुन्छ, फरक परिवेशमा भएको छ। अब एउटा विचारधारात्मक हिसाबले चुनाव चिन्हलाई परिवर्तन गर्ने हिसाबले सबैलाई समेट्नको लागि नै यो गरिएको छ। अब आजकै दिनमा यो फेरि यसो हुन्छ भनेर त्यो गलत खालको विषयवस्तु नजाउँ, एकदम लामो समय राम्रोसँग अगाडि बढ्छ भन्ने विश्वास गरौँ न। यस्तो हुन्छ, माओवाद भन्ने एउटा विचार हो, त्यो विचार सधैँ एउटैले काम गर्छ भन्ने होइन, त्यसका पनि चरण हुन्छन्। हामी माओवादको चरणमा जो आधार इलाकाहरू निर्माण गरेर जनतालाई एउटा सचेत बनाएर विद्रोह सफल पार्नु र एउटा चेतना निर्माण गर्नु चाहिँ माओवादको एउटा चाहिँ लक्ष्य थियो। अब अहिले चाहिँ तपाईँको त्यो लक्ष्य, त्यो माओवादको एउटा चरण जो समाजवादी जो जनवादी व्यवस्था हो त्यो एउटा हिसाबले चाहिँ निर्माण भइसक्यो र अब नयाँ हिसाबले समाजवादतर्फ उन्मुख हुन पर्ने भएकोले विचारलाई पनि एउटा हिसाबले अगाडि बढाउन पर्ने परिस्थिति परिवेश हुँदै आउँछ। त्यो हिसाबले गर्दाखेरि यो माओवाद छोडेर नै सबै चिज सिद्धियो भन्ने होइन, नयाँ चिजको चाहिँ फेरि विकास हुँदै गएपछि त्यो छोड्यो, त्यसले गलत गर्यो भन्नेतर्फ चाहिँ जानु हुँदैन। नयाँ परिस्थितिमा नयाँ चाहिँ विचारको जन्म हुन्छ फेरि। अब एकीकृत समाजवादीको त लगभग अहिले झलनाथ खनालसम्म आउँदा त्यति धेरै अपूर्ण भन्न मिल्दैन, लगभग सबै आउनु भएको छ, एकाध भन्ने त जहाँ पनि हुन्छ। अब माओवादी केन्द्रभित्रै पनि केही साथीहरू अब यो बेलामा खोइ कसरी विश्लेषण गर्नुभयो, उहाँ पनि एउटा हिजो जनयुद्धले नै विकास गरेर एउटा चाहिँ रापतापबाट आउनुभएकै योद्धा हो होइन। यो बेलामा इच्छिटिनु हुन्थेन, अब सायद खै थाहा छैन आउनुहुन्छ, सायद वर्ष दिन जाँदैन जस्तो लाग्छ उहाँ फेरि समायोजन हो, सँगै सहकार्य गर्न पाउँछौँ। अब व्यवस्थापनको कुरा योजनाले गर्ने हो, पार्टीको प्लानले गर्ने हो, राजनीतिक कार्यदिशाले गर्ने हो। हामी राजनीतिक हिसाबले सबैलाई कन्भिन्स गरेर गोलबन्द गर्न सक्यौँ भने यो चाहिँ प्राविधिक हिसाबले जोडिने ठुलो कुरा होइन।
यो देशमा जे राजनीतिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, अन्य आर्थिक गतिविधिहरू जसरी गइरहेको थियो, त्यो सङ्कटपूर्ण ढङ्गले अगाडि बढिरहेको अवस्था हो। तपाईँ हामीले 2 महिना अगाडि बुझेकै कुरा। त्यसो भएको हुनाले देशको आर्थिक सङ्कटलाई मोचन गर्न, सामाजिक सङ्कटलाई मोचन गर्न, राजनीतिक सङ्कटलाई समाधान गर्नको लागि एक्लै एक्लै दौडेर साइड साइड पाखा पाखा लागेर केही नै हुँदैन। यो बल, युनिटी is strong भन्ने जुन शब्द छ, एकता नै बल हो। त्यो एकताको बललाई केन्द्रमा राखेर अहिले सुरुमा 8वटाको कुरा भयो, अनि 9वटाको कुरा भयो, आज 10वटा भएको छ। सम्भवतः भोलि बढ्दै गएर दर्जनौँ सानसाना पार्टीहरू यहाँ जोडिन आउनुहुनेछ, जसका कारणले गर्दा देशमा देखिएका सबै राजनीतिक समस्याहरूलाई मोचन गरेर समाधान गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु। रोग पहिले पहिले लागेको थियो, अब एउटा रुखमा 3-4वटा हाँगा पनि हुन्छ, एउटै मात्रै जरो नि हुनसक्छ। त्यसले गर्दाखेरि हजुरको त्यो जरो एउटा कुनै जरो सुक्न सक्छ। त्यो कारणले गर्दाखेरि त्यो साना समस्याहरू अब देखिन्छन्। राजनीतिक समस्या हो यो टुटफुट भनेको त्यस्तो देखिने हो। त्यसो भएको हुनाले त्यो कुराले असर पार्छ, पार्दैन भन्दिनँ म, तर जति असर पार्ने हो त्यसको कुनै उसले जति 10वटा पार्टीको कुरा अहिले हामी सुनिरहेछौँ, यो 10वटा पार्टीको अगाडि त्यो नथिङ, केही चिज होइन। त्यसले गर्दाखेरि त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। उहाँहरू पनि भोलि समेटिनुहुन्छ, कहाँ जाने, जाने ठाउँ चाहियो नि। आउनुपर्ने जनार्दनजी नै हो। किन हो भने मैले मेरो आफ्नो सानो विचारले जसले नेतृत्व गरेर आज 10वटा पार्टीलाई एकै ठाउँमा ल्याउने क्षमता राख्छ कमरेड प्रचण्ड, उहाँलाई साथ दिन सहयोग दिन त उहाँ नै आउने हो, जनार्दनजी नै आउने हो, उहाँ आउनुहुन्छ। यसमा म पनि पूर्ण विश्वस्त छु। किनभने मान्छेको इनर ट्यालेन्ट भन्छ, भित्री क्षमता। नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक, उहाँले हिजो जनयुद्धकालमा जति सेनाहरू थिए, बडो कूटनीतिक ढङ्गले, राजनीतिक ढङ्गले, सामाजिक ढङ्गले, व्यावहारिक ढङ्गले त्यो सेनाहरूलाई समायोजन नेपाली सेना गरेर, नेपाली सेनामा गरेर जुन खालको एउटा क्षमता प्रदर्शन गर्नुभयो नि, उहाँसँग तीक्ष्ण बुद्धि छ। कसरी समस्या आउँछ, त्यो समाधान कसरी गर्ने, त्यो समाधानलाई समाधान के, त्यो समस्यालाई समाधान गर्यो भने रिजल्ट के आउँछ भन्ने कुरा उहाँले विश्लेषण गर्ने क्षमता राख्ने भएको हुनाले नै उहाँले राजनेताको भूमिकामा अहिले हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ। अहिले 10वटा 12वटा पार्टीहरूले एकता गर्ने क्षमता राख्नु भएको छ। दुई तिहाई बहुमतको सरकार थियो त कुनै बेला कम्युनिस्टहरूको, होइन? तर विदेशी चलखेल, मैले बुझेको विदेशी चलखेलले सामान्यतया यतालाई अलिकति यसो गरिदिने, उताकोलाई अलि यसो गरिदिने, यसो यसो गरिदिने, यसो यसो गरिदिने, अनि यता त पुर्याइदिएर हुने कुरा हो यो। यो फेरि भोलि नहोला भन्न सकिँदैन, तर हामी हुँदैन भनौँ, हामी हुँदैन भन्छौँ, नहोस् भन्ने कुरा नै म भन्दछु। र चाहिँ नि यो दिगो हुन्छ भन्ने कुरामा अहिले तपाईँ 3जना त पूर्व प्रधानमन्त्री हुनुहुन्छ अहिलेभित्र, त्यस्ता उप प्रधानमन्त्री त कति होला, कति हुनु होला, कति हुनु होला, होइन? त्यो चाहिँ हामीले सबै कुराहरू जनताले, कार्यकर्ताले, व्यापारीहरूले, सबै देशका जाति जनजाति सबैले चाहिँ नि एउटा एउटा खालको ऊ राख्ने हो क्या, विश्वास राख्ने हो, राजनीतिक विश्वास हुन्छ भन्ने हामीले विश्वास राख्नुपर्छ। राखेपछि होला। अब संसारमा हुँदै नहुने असम्भवै भन्ने कुरा त के छ र हजुर, केही छ र? जे पनि हुनसक्छ, होइन? तर एउटा विचारको हिसाबले, सबै हिसाबले त्यो चिजलाई हामीले विश्वास गर्नुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।